ए सुखको दिन कहिले आउने होला? छोराहरूले कहिले गाडी किन्ने भन्छन्, कहिले बाइक किन्ने भन्छन्। के गर्नु, आज पनि आएर किसकिस गर्ने होला। यस्तै छ, के गर्ने होला खै, म त दिक्क लागेको छ। छोराहरू आएर छोराहरूको इच्छा कहिले पुरा गर्न सकिने भयो? के गर्ने भाइ, गरिब हुनु पनि गाह्रो छ हौ।
बाबा कहाँ जानुभएछ आज? बाबा त यहाँ बसिरहनु भएको रहेछ त। बाबा,
हजुर।
अनि खै त नि आज गाडी किन्न जाने भने होइन, मलाई त साथीहरूले गरिबको छोरो भनेर हेपेर यस्तो बिल्ला हानेको छ कि म त गाडी किनिदिनु भएन भने त म त भोलिदेखि कलेजै जाँदिनँ, किनकि मैले पनि तिनीहरूको छेउमा देखाउनु छ, म तपाईँको छोरो होइन।
त जेठो बाठो भएर त बुझ्दैनस्, कान सुहाएर के भन्ने हो।
बा, अनि दाइलाई चाहिँ गाडी किनिदिने कुरा भएको छ, मलाई पनि बाइक किनिदिनु पर्यो नि त। मेरो साथीहरूले पुरा बाइक चलाएर ढो ढो गर्दै हुन्छ, हामीलाई पनि त सोख हुन्छ नि बा, यसो हाम्रो पनि सोख पुरा गरिदिनु पर्यो नि त नि बा।
तँलाई गाडी चाहिएको छ, यसलाई चाहिँ बाइक चाहिएको छ। आफूलाई भने बेलुका बिहान छाक कसरी तारौँ भन्नु छ, तिमीहरूलाई कसरी पढाऊ भन्नु छ, त्यसले मुटु भतभती पोल्याएको छ। तिमीहरूलाई भने अरूको देखा सिकी गर्नु पर्ने। आज तिमीहरूले राम्रोसँग पढ्यौ भने भोलि जसले हेपेको छ तिनीहरूले नै तिमीहरूलाई नमस्कार गर्नेछन्। अरू कुरा छोड, भाइलाई सम्झाएर खुरुक्क पत्न जा, यदि मलाई बाउ भन्छस् भने।
बाबाले भनेको कुरा पनि ठिकै हो, भाइ मान्छ मान्दैन, भाइलाई सम्झाउँछु। भाइ सुन त कान्छा।
हजुर दाइ, हजुर।
हाम्रो बाबाले हाम्रै लागि धेरै कोसिस गर्नुभएको छ, धेरै दुःख गर्नुभएको छ है। हामी ठुलो मान्छे भएर बाबाको सपना पुरा गर्ने हो भने बाबाले भनेको कुरा ख्याल राख्नुपर्छ। तर म अरू कुरामा केही जिद्दी नगरौँ र कसैको देखासेखी गर्ने कोसिस नगरौँ। हामीलाई भोलि पढेर ठुलो मान्छे बनेपछि सबैले नमस्कार गर्नेछन् जसले आज हामीलाई हेपिरहेछन्। त्यही भएर भाइ बाबु हिँड, हामी दुईजना पढ्न जाउँ र बाबाको सपना साकार गरौँ। आखिरी बाबा त हो नि हाम्रो संसार भनेको।
हो त? ल ल ल, के गर्ने?
जाउँ।